दाइहरूलाई कुर्दै टक्क लाएर खैरेनीको पुलमा। दाइहरूलाई कुरेको नि 2 घन्टा भइसक्यो। हामी चाहिँ यहाँ पुलमा बसेको बसेछौँ।
A few moments later.
एउटा दाइ आइपुग्यो। 2 घन्टा पछि यहाँ कुर्दा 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 बल्ल बल्ल हाम्रो दाइ आइपुग्यो।
2 hours later.
ल गाइजहरू, बल्ल बल्ल आइपुगेको छ यहाँ। अब चाहिँ हामी निस्किन्छौँ 12 किलो गएर ब्रेकफास्ट, त्यस पछाडि जान्छौँ हामी त। ल सबैजना आइपुग्यो। अब चाहिँ हामी निस्किन्छौँ। ल 12 किलोमा आइपुग्यो, अब निस्किन्छौँ बिस्तारै ब्रेकफास्ट गरेर टक्क लाएर। अब चाहिँ हामी ब्रेकफास्ट भन्छ कि के भन्छ हाम्रो दाइ।
चटपटे।
ल हामी चाहिँ यहाँ 12 किलोमा ब्रेकफास्ट।
कसको? होइन, त्यहीँ होटलमा
डाइट खाइरहेको छौँ हामी यहाँ।
पिसेका पैसा त यिनीहरूले नि। अब तिमीहरू त लिन।
अब चाहिँ हामी निस्किन्छौँ, कता गएर रोक्छ थाहा छैन, तर निस्किसक्यो हामी यो 12 किलोबाट। त्यहाँ मूत्र विसर्जन हुँदैछ।
के गरेको?
हामी चाहिँ यहाँ अब यसो रेस्ट गरेको, बाइकलाई पनि रेस्ट, हामीलाई पनि रेस्ट। यहाँबाट चाहिँ 24 किलोमिटर छ भन्छ बारपाक पुग्नलाई, अझै 2 घन्टा जति लाग्छ होला। हामीले चाहिँ मोबाइल भेटाएको थियो, फाइनली यहाँ लिन आएको छ। पछाडि दाइहरू आउनु बाँकी छ। अब हामी चाहिँ 10-15 मिनटमा बारपाक पुग्छौँ।
मेरो मोबाइल त यहीँ छ त भन्छ फेरि यहाँ समाइरहेको छ।
हल्का बाइकलाई रेस्ट। ल हामीले चाहिँ यहाँ होटेल पाएन, हामीले भनेको होटेल चाहिँ पहिले बुक गर्नुपर्ने रहेछ। यहाँ आएर हेरेको सबै फुल भएछ। अब हामी चाहिँ टक्क लगाएर रुम हन्टिङ गर्दै बारपाक बजार घुम्छौँ। हामी चाहिँ होटेल नपाएर घुमेको घुमेछ यहाँ। हामीले यहाँ रुम नपाएर बिजोग भएको छ यहाँ बारपाकमा।
अब देउसी खेलेर बस्नु।
त्यस्तै गर्नु पर्ला। हामी चाहिँ अब होमस्टेमा जाने प्लान छ। यहाँ चाहिँ रमाइलो हुँदैछ। अब चाहिँ हामी होमस्टेमा जान्छौँ। हामी चाहिँ होमस्टेमा आएको छौँ। उता बारपाकमा चाहिँ एकदमै, उता हामीले चिनेको ठाउँमा चाहिँ एकदमै प्याक भएर मान्छे। हामी चाहिँ होमस्टेमा आइपुगेछौँ। र आजको हाम्रो
3000।
तरकारी।
ए हुन्छ हुन्छ। म त जान्न यार।
भर्खरै लाइन गएर यहाँ। र फाइनली हामी चाहिँ होमस्टेमा आएर आगो बालेर तातिरहेछौँ। अनि यहाँ चाहिँ एकदमै चिसै रहेछ हाम्रो घरतिर हेरिकन।
चाख्नु कहिले कहिले त यहाँ।
ल यहाँ डिस्कस पर्दैछ के खाने भनेर। हामी चाहिँ टक्क आगो ताप्दै।
कुकुर छ कि छैन?
ल यहाँको लोकल रक्सी।
महँगो पनि महँगो रहेछ। 4100, खैरेनीमा 4100 थियो। मैले अनि काठमाडौँमा 3700मा किनेको थिएँ कि 400 रुपियाँ।
यहाँ हाम्रो गोकर्ण दाइले टेस्ट हान्दैछ लोकल।
दामी छ है। मैले पनि दुइटा ल्याएँ, एउटा सस्ता।
बियर खाएर बियरले पुग्दैन।
एउटा ऊ मेरो दाइ, म अनि नकुल अङ्कलहरू खाएन। जाडो पो हुने रहेछ यार।
उल्टा लाउनु पऱ्यो क्या चेस्ट गार्ड, ट्याक्क पछाडि ढाड त सेफ हुन्छ नि यार।
चेस हान्दैछौँ ल।
खोलेको होइन त चेस्ट।
ल हान्नु त खोल्नु पऱ्यो नि त काका यार। अची मेरो पनि खोलेर हिँड्छ यार। पुग्नै भ्लगरलाई छुट्याएर फेरि ए।
ल काका, ल एकैचोटि चाहिँ ल ह्याप्पी तिहार, चिसो तातो। ल दाइलाई के पर्यो?
ए के पर्ने नि, छ बबाल लेखेर चाहिँ।
ल। तपाईँलाई नि बबाले होला है। ल यो काकाले चाहिँ अघि न छेउ कुनामा मुतेको थियो, त्यो भएर धुवा। ल हाम्रो यो लोकल लानु त ल। वा खुवायो त फेरि।
त्यो हरियो छ खाँदैन मैले।
कुलमान घिसिङ मन्त्री भए अब लोड सेडिङ हुँदैन। रुख रहेछ यार, के रुख हो कि यो? खाँबो हो कि रुख हो यो?
आजको लन्च 12 बजी।
रुखलाई खाँबो बनाइदियो।
होइन, यस्तो हो क्या, अब रक्सी खाने भयो भने साथीभाइ अलिक धेरै मिल्छ क्या है, घुलमिल हुन्छ नि त, खानेमा आनामा कुराहरू हुन्छ।
Hello, good morning from Barpak. अनि यो चाहिँ हाम्रो बारपाक, बिस्तारै घाम निस्किँदैछ। यो चाहिँ हाम्रो हिमाल। अब चाहिँ हामी लाप्राकतिर जान्छौँ। हामी चाहिँ यो होमस्टेमा बसेको अनि यहीँ रमाइलो गरेको हामी चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ लाप्राकतिर। त्यही रुम नपाएर उताको मान्छेले चाहिँ यता होमस्टेमा पठाइदिएको। यहाँ पनि एकदमै राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ। मिठो खाना सबै कुरा राम्रो छ। अब चाहिँ हामी लाप्राकतिर निस्केको। Look at the view, guys. देख्न सक्नुहुन्छ हिमालको नजिकै। अनि this is the view of Barpak. भर्खर निस्केको थियो, फेरि ब्याग छुट्यो भन्छ, फेरि जाँदैछ लिनलाई।
के भएर?
ब्याग यहाँ छ कि, ब्याग यहाँ छ।
त्यसलाई उयो गर कि, ब्याग यहाँ छ क्या।
ब्याग यहाँ रहेछ रे, ब्याग
त्यसलाई फेरि यसले यहाँ छ भने नगर।
देखाइन, छैन भने।
लाप्राक जाने बाटो चाहिँ एकदमै नराम्रो रहेछ। अलिक ढुङ्गै ढुङ्गा, अलिकति ब्रेक हान्दा पनि चिप्लिने खालको। यस्तो अवस्था छ है।
फाइनली गाह्रो बाटो चाहिँ कम्प्लिट भयो यो लाप्राक जाने ठाउँको। एकदमै अप्टिकल। यहाँबाट मुनि चाहिँ बारपाक देखिँदो रहेछ। अनि यो चाहिँ बुद्ध हिमाल समथिङ के छ नाम। अनि यो चाहिँ हाम्रो बारपाक। बारपाक चाहिँ एकदमै ठुलो छ, एकदमै रमाइलो। अनि यो माउन्टेनहरू देख्न सक्नुहुन्छ यो नजिकैबाट। अब चाहिँ हामी गाउँतिर जान्छौँ मजाले। अब टक्क लाएर भ्यू हेर्दै गाउँहरू हेर्दै जान्छौँ। बाटो चाहिँ एकदमै नराम्रो छ। लाप्राक आइपुग्न लाग्यो। एकदमै रमाइलो छ, एकदमै बाटो पनि डेन्जर छ। हाम्रो ह्यान्डसम दाइ अन्डर 40को मान्छे हो।
40 ओभर कताको छैन कि 40 ओभर।
यो चाहिँ लाप्राक गाउँ। अनि हिमाल चाहिँ पुरै कुहिरोले ढाकिरहेको छ अहिले। अघि हामी आउँदा चाहिँ क्लियर थियो, अहिले चाहिँ बादल लागेको छ डेन्जर। हाम्रो दाइहरू छ यहाँ, यस्तो पाउँछ यहाँ लाप्राकमा चाहिँ। त्यो बवाल छ है ठाउँ चाहिँ। यहाँ चाहिँ हामी बसेर खाजा खान्छौँ। हाम्रो लाप्राकको ब्रेकफास्ट।
ल बसेर खा त पनि।
यसको अब मजाले जान्छ। अब चाहिँ हामी निस्किन्छौँ लाप्राकबाट।
यही त होला।
भेडाको अनि महँगो पर्छ नि बाबा। यहाँ थुन्ने रहेछ होइन भेडा राति।
खोइ त हिमाल त छेकै छ है।
हिमाल चाहिँ पुरै छेकेर रहेछ। यही हिमाल त हो नि यो माथिपट्टिको।
भेडा चाहिँ अनि तलतिर रहेछ।
भेडा रहेछ त्यहाँ पनि। अहिले चाहिँ पुरै हुस्सु लागेर सेतै देखेछ, पुरै सेतो। अब चाहिँ हामी निस्किन्छौँ अनि बारपाकमा गएर लन्च गरेर फेरि टाइम भयो भने सिरान डाँडा घुमेर भच्चेक घुमेर घर फर्किने भनेको हो। अब खै के हुन्छ, हामी चाहिँ पछाडि पछाडि। केही भन्दैन त यहाँ भ्लगमा।
ल।
कस्तो छ बारपाकको यसो?
घुम्न आएको, हुस्सु लाग्यो सबै किनै देखेन।
ए।
के छोप्यो यार यो?
उन।
के बनाउँछ कि?
कपडा।
सबै
तर यहाँ चाहिँ पुरै भेडाको रहेछ। आम्बो।
पट्टी पट्टी।
टट्टीले
भेडाको पट्टी।
बेहोस पार्न आँटिसक्यो।
जानी भए जन्माया मेरो अनाया। म त पसल बनाइरहेको छु।
अब फेरि ब्याक टु बारपाक। अनि हामी त्यहीँ लन्च गरेर टक्क लगाएर फेरि सिरान डाँडा घुम्ने, मजाले घुमेर खाएर अनि घर फर्किने भनेको आज। तर के हुन्छ तपाईँहरूलाई देखाउँछु सबै।
फर्किने हो, घर फर्किने हो। कता नाना?
यहाँ चाहिँ बवाल रमाइलो छ। यो चाहिँ भेडाको उन।
यही भेडाले। एकदमै बवाल बवाल भ्यू देखेको थियो। अहिले चाहिँ पुरै कुहिरो लागेर निस्किन्छौँ हामी टक्क लगाएर। अब हाम्रो दाइ।
A few moments later.
This is the view point of Barpak. यो चाहिँ बारपाक।
यहाँ त्यत्तिकै हो, सात केटा हो, केटा हो क्या।
यो अहिलेसम्म भात खाएन। यहाँ दाइहरूको हालत, दाइहरूको हालत।
भोकले
भोकले लट्ठ, भोकले लट्ठ भएको छ सबैजना। हाम्रो लन्च चाहिँ ठ्याक्कै 2 बजे, दिउँसोको 2 बजे। यो चाहिँ बारपाक जाने बाटोको बिचमा वाटरफल। यहाँ हाम्रो दाइहरू बसिरहेछ। बाइक आउने बाँकी छ, हामी चाहिँ कुर्दै हो दाइहरूलाई। ठ्याक्कै यो वाटरफलमा। दाइहरू। मजा माथि। टपमा, टपमा। ओए मा। ओ बिस्तारै बिस्तारै, ए मल खस्छ यार, ओ मल खस्छ मा, बिस्तारै। ओए यार। ल अब चाहिँ बिस्तारै, स्लो स्लो दा यार। यहाँ हाम्रो ओए माथ, ओ दाइ पक्रिनु बिस्तारै है, लड्छ है। बारपाकबाट फर्किँदाखेरिको हाम्रो होटलिङको। हामी चाहिँ बारपाकबाट 2:30 बजीतिर हिँडेको थियो होला। अहिले चाहिँ आइपुग्यो हामी दरौदी खोला पुलमा। बिस्तारै घुम्दै घुम्दै आएको। अब चाहिँ हामी खैरेनी गएर स्टे गर्छौँ भन्ने कुरा अब त्यहीँ गएर थाहा हुन्छ, हेर्दै गर्नु होला। हामी चाहिँ बारपाक लारपाकबाट फर्केर अब खैरेनीको ऐना पार्कमा आएको छौँ। अन्त दाइहरू सबै। वेस्टर्न फिमेल मेल उता ऊ लेफ्टमा। This is our Ainapara. उयो म्यादर झन्डै खस्यो यार। यहाँ चाहिँ टक्क लगाएर दाइ के भनिदिनु, कस्तो भयो तपाईँको टुर?
टुर अब रमाइलो भन्नु पर्यो।
हिजो
कहिले नपुगेको यत्रो वर्ष भयो तपाईँ जन्मेको, कहिले नपुगेको ठाउँमा पुग्न पाउँदा त अब रमाइलो नै हुन्छ नि।
घुमेर
रमाइलो भयो साथीभाइसँग होइन।
हजुर।
6 वर्षपछि भेट भएको।
हजुर।
धेरै रमाइलो भयो।
कस्तो एक्सपिरियन्स भयो सुनाइदिनु।
एकदम राम्रो।
नेचुरल ठाउँ।
रमाइलो रहेछ होइन, जानुपर्ने ठाउँ हो।
हाम्रो टुर चाहिँ सक्यो। अब हामी आज खैरेनी बसेर भोलि चाहिँ घर जान्छौँ। आज चाहिँ ऐना पार्कमा घुम्न आएको। ल फाइनली हाम्रो टुर चाहिँ सकियो आजबाट।
काठमाडौँको मान्छेले बनाऊ।
चैट चैट
साइड साइड
चैट चैट आजबाट हाम्रो टुर सकियो बारपाक लारपाकको।
बस्यो।
यस्तो लाइट हाल्ने।
भत्या खिरन डाँडा त्यो अब पछि जाउँला,
काट्नु पर्ने कि
तर केही छैन। अब टक्क लाएर रुममा गएर मजाले फ्रेस भएर फेरि घुम्छौँ खैरेनी।